यति सुन्दर प्राकृतिक वातावरण छ र यस्तै आनन्दको मौसम। अब लगभग नागपञ्चमीले स्वागत गरिसकेको छ हिउँदयामलाई, अनि वर्षायामले बिस्तारै बिदा दिँदैछ। यस्तै अवस्थामा हाम्रो यहाँ एकजना मामा यो बस्तीभन्दा अलि अलग्गै एउटा मजाको बारी, गाउँ चाहिँ अलिक टाढा टाढा छ, योभन्दा तल स्कुल, अनि यहाँ एक्लै प्रायः बस्नुहुन्छ निकै अप्ठ्यारो ठाउँमा। अनि उहाँले यसरी मकैहरू कोदो फलाउनुहुन्छ, वस्तु चराउनुहुन्छ। दिनका दिनमा उकाली ओह्राली चढ्दाको साथी हाम्रो मामा। म यहाँ मामा के गर्दै हुनुहुन्छ जाँदैछु, हेर्न नभुल्नुहोला, भिडियो तपाईँहरूको साथमा हुनेछ। धुवा निस्किरहेको छ, सायदै लाग्छ यो आफू बस्ने ठाउँलाई अलिकति सुक्खा बनाउन खोज्नु भएको होला। मामा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
बुढो मान्छे के गजबले बस्नु भएको छ र
गोठाला।
आज आगो फुक्नु भएको?
सधैँ नै दिनमा।
दिनदिनै फुक्नुहुन्छ?
किनभने यहाँ चित्र मग्छ कि।
ए लु, भिडियो भनेको।
भिडियो भन्ने। भिडियो। कुरै बुझ्दैन।
आगो त निकै चिसो चिसो बाल्नु भएछ नि आज मामा।
हो नि।
अनि मामा एक्लै बस्नुहुन्छ यहाँ राति?
दुम्सी रुङ्नु।
डर लाग्दैन एक्लै बुढा मान्छेलाई?
के को डर?
को नि म राति भूत आएर टपक्कै लगायो भने नि।
भूत आउँछ आउँदैन नि, यहाँ त आउँछ।
तर्साउँछ?
ए यहाँ त देउती त खेल्छ, सिकारी खेल्छ।
चिसो हुन्छ यता राति एक्लै सुत्ने बेला?
हुँदैन।
तातै हुन्छ?
एकदम गरम।
ए भनेपछि यो चाहिँ यो वरिपरिको मकै रुङ्ने डेरा।
डेरा।
यति मजाको मकै छ यहाँ, मजाले रुङ्नुहुन्छ हाम्रो मामा। दुम्सी टन्न आउँछ है मामा?
दुम्सी धेर छैन, एक दुईवटा छ माथि सिरान, यहाँ रोयो सिरानपट्टि खोज्छ।
अनि मकै त खान दिन्छ नि?
मकै त जति।
यहाँ राति एक्लै सुत्नुहुन्छ तपाईँ?
ए एक्लै।
अहिलेसम्म केहीले तर्साएको छैन?
छैन।
कोने कोने बुढा मान्छेलाई राति यसो टक्क तर्सायो भने नि बाटैमा छ फेरि यता बाटो, यो नजिकै परतिर जङ्गल।
ए के को तर्साउने?
अनि यो पल्लोपट्टि कतिको तर्साउँछ त राति एक्लै सुतिबस्दा?
यो पल्लोपट्टि डङडङ्रा डुङ्गु तर्साउँछ नि।
त्यसो गर्छ है राति? अनि एक्लै सुत्नुहुन्छ, यो तलतिर त राई गाउँ पुरै दिप्दी भइहाल्यो।
पुरै दिब्बी राई गाउँ।
यो मुनि च्यान पनि छ।
यो मुनि च्यानहरू पनि छ, या ओह्रालै पछि बच्चाहरूको।
अनि यो पल्लोपट्टि जङ्गलमा पनि ओडारै पछि छ बच्चाहरूको।
यो माथि उही छ, यही यही छ, उहिले उनीहरूको।
यही ओडारमा नि छ? यो ओडारमा पनि बच्चा राखेको छ है?
उहिले सत्यजुको चियान छ त्यहाँपट्टि।
यसो केही ढुङ्गाहरू थुप्रेको जस्तो देखिन्छ, त्यही नै हो?
त्यही हो।
अनि यस्तो च्यान घारीमा बस्दाखेरि बुढा मान्छे एक्लै रातभरि डर लाग्दैन है?
के को डर लाग्ने?
उहिलेका पुर्खा दर्रो।
डर्रो।
वस्तु गोठाला नपर्नु हो।
यो मुनि वस्तुहरू छ, मलाई के डर।
ए साथी है वस्तु छ।
साथी वस्तु छ नि मेरो।
वस्तु त के साथी हुन्थ्यो, त्यही पनि यसो अलिअलि छ है भन्ने हुन्छ।
तै सही भन्ने हुन्छ,
हजुर,
मनमा ढुक्क हुन्छ, फुकेर आयो भने मकै खान्छ, थाहा पाउँछ।
मनमा ढुक्क हुन्छ। अनि आगो चाहिँ रातैभरि बालिराख्नुहुन्छ?
के को मरिहाल्छ, सुतेपछि त आगो न अगरबत्ती।
मरिहाल्छ है? भूत न के होइन?
भूत न के, भूत न प्रेत।
दिनभरि गले हान्छ, भुसुक्क निदाउनुहुन्छ।
भुसुक्कै।
ए अनि दुम्सीको लागि होला विशेष गरी बस्नुभएको?
दुम्सीको लागि अब यो मकै नभाँचिन्छ चाहिँ ड्युटीको ड्युटी।
अनि बल्ल सकेपछि चाहिँ त्यसपछि ढुक्क हुन्छ तपाईँलाई?
ढुक्क हुन्छ।
अनि घरतिर?
घरतिर।
घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
घरमा बुढिया छ, कान्छा जस्तै काठमाडौँ गएको।
ए कान्छा भागिहाल्नुभयो?
2 महिना बस्यो, मकै गोड्यो, दोहोऱ्यो, कोदो रोपिसक्यो।
लु ठिक छ। तपाईँको
अनि हिरो केटा हिजो आज पोखरा पुगेको छ।
ए पोखरा पुगिसक्यो?
पोखरा पुगिसक्यो।
उमेरले कति हुनुभयो, कति वर्षको तपाईँ, कति सालको?
म 3 सालले
80 वर्ष भइसक्यो।
80 भइसक्यो।
अनि राम राम राम, 80 वर्षको मान्छे अहिले गोठमा आनन्दले ढुक्कले बस्दै हेर्दै बस्नुहुन्छ,
5 भारी घाँस काट्छु, भैँसी घस्याउनु, गोरु।
सकिरहनु भएको छ।
आजसम्म त मैले धार्मिकको कोदालो खन्दैछ, गोरु जोतिरहेको छ, 1.5 महिनाको भात खाँदैछ म।
अनि अनि तपाईँहरूको पालामा गाउँको सबैभन्दा पुर्खा चाहिँ को हुनुहुन्थ्यो?
अहिले हाम्रो पुर्खा हाम्रो दाइ डिल्ले बाबु दुईजना छ, त्यति मात्रै हो।
मात्रै? ए अनि कमिनी बाउ होला उता?
कमिनी बाबु त स्याङ्बो खाल भयो नि त, हाम्रो ग्लान खाल भनेको त ग्लान खाल, तपाईँहरूको स्याङ्बो खाल पुर्खाहरू त्यही कमिनी भयो मात्रै देख्यो।
स्याङ्बो खाल। ए तपाईँहरूमा ग्लान खाल। ए, भनेपछि तपाईँ पनि पुर्खाकै लाइनमा पुगिसक्नु भएछ त अब।
पुग्यो पुग्यो।
कान राम्रै सुन्दैछ?
कान राम्रो सुन्छ, आँखा चाहिँ म देख्दिनँ फेरि।
अलि मधुरो भएको छ अहिले?
मधुरो त के, यो आँखा बिन्दा भएको बनाउन जानुपर्ने दिक्कत।
ए, ल अब 80 वर्ष पुगिहाल्नु भएछ, त्यही भएर गाह्रो पनि त हुन्छ नि।
अब यो मकै भाँचिसकेर। गाह्रो गाह्रो।
मकै भाँच्ने बेला भइसक्यो।
अब सरबर सरबर भयो, अब पाकिसकेपछि।
ए, 80 वर्षको बुढो यति तगडा हुँदा हुँदै पनि एक्लै यो कतैबाट गाउँमा यहाँ रातितिर केही पऱ्यो भने त कराउँदा नि सुन्दैन नि वरिपरि त। गाउँ भएको सुन्नु।
यो वरिपरि?
कसले सुन्छ र?
मान्छे जत्तिकै लडाइँ गरेर जत्तिकै मान्छे मऱ्यो पनि मैले सुन्दैन।
अरूले नै सुन्दैन, अरू कसैले नि सुन्दैन है?
कसैले पनि सुन्दैन।
अनि
अहिले आजसम्म चाहिँ डाँडा उता पनि डाँडा, उता पनि डाँडा परिगयो भने सुन्छ। यो खोरभित्र यो बाखोर भन्छ कि यसलाई।
यसलाई बाखोर भन्छ?
बाखोर भन्छ। यो बाखोरभित्र केही पनि सुन्नु बुझ्नु केही छैन।
एक्लै आनन्द बसियो होइन?
आनन्द बसियो।
यो त राईको बारी होला।
यो राईको बारी, उहिलेको खम्बु राईको बारी हो।
खम्बु राईको। ए, कति सालदेखि बनाउन थाल्नु भयो तपाईँले?
खम्बु राईको। मैले?
हजुर।
भयो, 20-25 वर्ष भयो।
त्यत्रो भयो, तपाईँ एक्लैले बनाउनु भएको छ अहिलेसम्म?
एक्लैले, सर्जरी खोइ कोही कुनै पनि फेरेको छैन।
तिर्न त पर्छ होला?
पर्छ।
वर्षै पछि?
मैले?
कति तिर्नुपर्छ?
मैले तिर्नुभन्दा पनि पहिले त तिरेको थियो, अब त साझेमा।
ए, साझेमा हो?
एक खेप मैले, एक खेप उसलाई
ए, दिनुपर्छ। वस्तु पाल्न सजिलो छ यहाँ।
वस्तु एकदम चौरन्डी मिलेको छ।
छोड्ने अनि होइन, घर वरिपरि चराउने यस्तै त हो।
चराउने यस्तै हो।
अनि यो पल्लोपट्टिको जङ्गलहरू कसको नि?
यो पल्लोपट्टिको जङ्गलहरू राईटोलको, राईको।
यसो वस्तु लान त दिनुहुन्छ नि?
ए, जति खुलाको खुला।
ए, त्यसो भए त ठिकै छ, वस्तु चराउन बस्न। तपाईँलाई घरमा आनन्द कि यता आनन्द?
मलाई?
बस्नलाई।
बस्नलाई मलाई घरमा पनि राम्रै छ, यता पनि राम्रै छ नि।
अनि यस्तो ठाउँमा सर्प आएर ठुङ्ला जस्तो लाग्दैन त?
कोही कोही बेला यो घाँस काट्दा ओर्दा भेटिन्छ। नभएदेखि सर्पहरूको चाहिँ साह्रो छैन।
हजुर। रातिको कुरा गरौँ न, दुम्सी यही वरिपरि नै आइपुग्छ?
यो वरिपरि आउँछ।
हजुर।
अनि एक दोहोरो त मैले मार्यो नि।
ए, मार्नुभयो?
मारेँ नि यो माथि।
आफैले?
आफैले।
राति?
किनभने टर्च बलेर गयो कि।
हजुर।
जम्का भेट भएपछि उसले मकै खाएको पहिले थाहा पाएँ मैले। क्र्या क्र्या गरेर चोक्यो गर्नु थालेपछि, खानु थालेपछि गएर लट्ठी लगेको थियो, कोदालोको बिर जति लामो।
हजुर। हजुर।
ग्रक ग्रक गरेर मैले छोयो।
हजुर।
मैले उसको एकैचोटि टाउकोमा ठट्टाएँ।
हजुर।
टाउकोमा ठट्टाएँ, टाउकोमा चाहिँ कम्बल हुँदो रहेछ।
यो मकैबारीमै?
मकैबारीमा।
हजुर।
अनिखेर उठ्छु भनेर भाग्नु खोजेको रहेछ।
हजुर।
कहाँको र भाग्छ भनेर सास गएको रहेछ।
ए।
चलेको बेला झन् टाउको त टाउको साउको दुई ठुङ्गा, दुई चिरा।
ए, भनेपछि तपाईँले दुम्सी पनि चाख्नुभयो यहीभित्र?
चाख्यो।
कतिवटा जति खानुभयो?
मैले त्यही साथीहरूसँग थुनेर पनि, यो ढाडखोरमा थुनेर पनि मारेर पनि खाइयो।
आफैले पनि मार्नुभयो?
आफैले पनि मार्यो एक दोहोरा।
हजुर।
अनि यहाँ अलिकति दुम्सीको चाहिँ एकदम चौरन्डी छ कि, यहाँ एकदम खोर छ यो भित्र।
दुम्सीको जे होस् राम्रो ठाउँ भन्नुपर्छ यसलाई।
राम्रो ठाउँ भन्नुपर्छ। उहिले पुर्खाहरूले भन्थ्यो, यो बाखोर भन्छ होइन।
अरू पनि आउनुहुन्छ कि दुम्सी मार्न?
दुम्सी मार्ने कोही कोही बेला साथीहरू आउँछ, तर तर्साइ राखेर त्यत्तिकै रुँग्यो रुँग्यो, यो भेटेको बेला यो कहाँ पस्छ पस्छ झाजाभित्र।
हजुर।
अनि त्यत्तिकै जान्छ घरतिर।
ए, अनि दुम्सीभन्दा अरू के के आउँछ? स्यालहरू आउँदो होला, फ्याउराहरू?
ए, स्याल बन्ठारे भन्छ, स्याल भन्छ होइन।
हजुर।
तिनीहरू त यो जङ्गलभित्र आइरहन्छ नि।
लोखर्के भयो होइन, सबै मकै खानाले त कति कति।
यो सिरा, यहाँहरू यो सिरापट्टि त डङ्गै खाएको।
ए, यहाँ त मान्छेको छेउमा मान्छेको गन्धले नआएको होला होइन?
नआएको।
ए।
नआएको।
कहिलेबाट बस्नुभयो यहाँ यसरी आगो ताप्दै एक्लै यो गोठमा?
अब अहिले?
होइन, होइन, पहिला यो मकै पाक्न थालेपछि हो कि?
ए, मकै पाक्नु थालेको त ड्युटीको ड्युटी।
साउनदेखि? ए।
यहाँ बस्नु थालेको त अस्ति, अब यहीँ बस्छु, जेठतिरदेखि भनौँ न।
हजुर, हजुर।
अब बस्नु यहीँ छ, चराउनु पर्यो, बाँध्नु पर्यो।
पर्यो, हो त।
बसाइ यहीँ नै भयो।
हो।
खानादाना खानु जानु पर्यो घरतिर। अनि आएर ड्युटीको ड्युटी।
ड्युटीको ड्युटी। एकचोटि चैत वैशाखको बेलामा होला, ठुलो पानी पऱ्यो कहीँ नभएको असिना पनि, अनि हावा पनि चल्यो, अनि कोही कतै घर थिएन, अनि यो ठाडो उकालो कुद्दै थियो सानो नानीसँग, हामी यहाँ आएर बाँचेको नि। तपाईँले यो डेरा बनाइदिनु भयो, अनि जे होस् त्यति बेला ज्यान बाँच्यो, खुसी लाग्यो। तपाईँलाई धेरै धन्यवाद।
होइन, यहाँ ओडा छैन भने यहाँ मान्छे
मरिन्थ्यो नि, उ त ओडारतिर कहाँ पस्नु, ठाउँै थिएन।
ठाउँै छैन।
हो।
अनि त्यही त मेरो धर्म कहाँ जान्छ र?
तपाईँको ठुलो धर्म।
बाटोघाटो हिँड्दाखेरि केही काम कुरोले ओडा छैन भनेदेखि त यहीँ ओढ्नु पर्यो नि।
पर्यो। भत्काउनु त हुन्न नि, यो सधैँ राख्नुहुन्छ नि।
यो त यो बर्खा बसिरहन्छ नि।
ल, त्यसो भए त हामीलाई कहिलेकाहीँ जोगिने टाउको लुकाउने ठाउँ नै यही हो।
यही हो।
हजुर।
यही हो।
अनि आज खाजा खानुभयो?
ए, अहिले भर्खर 2 बजीतिर खाना खाएर आएको थिएँ।
ए, अब घर जानुहुन्छ कि नै?
अब वस्तुलाई घाँस लाएर खाना खाएर अब राति मात्रै हो।
खाना खाएर आउनुहुन्छ? राति मात्रै बस्नलाई? ए, ल मामा, मिठो गफ भयो। अब तपाईँलाई एकछिन भुलाइहालेँ, फेरि फेरि भेटौँला। धन्यवाद है त।
हुन्छ, के को भुलाउने अब।
रमाइलो गफ गर्नु पर्यो नि कहिले, होइन?
पर्यो, पर्यो।
ल हुन्छ, हस्, म नि जान्छु, हस्।
हस्, हस्।